15 वर्ष भयो, 10 वर्ष 12 वर्ष त हुन लाग्यो होला भेटघाट भएको भयो।
15 वर्ष भयो, ठ्याक्कै 15 वर्ष।
अब जे जस्तो भए पनि एउटा परिवार जस्तो, हाम्रो अभिभावक जस्तो चन्द्रदाई हुनुहुन्छ। हिजो मात्र भर्खरै तपाईँको सुनसरी जिल्लाको किराँत र यायोखा सुनसरी जिल्लाको 10औं महाधिवेशनबाट चुनावमा भिडिकन सबैभन्दा अत्यधिक मत ल्याएर सहसचिव पदमा निर्वाचित हुनुभएको छ। 111 होला सबैभन्दा बढी मत ल्याएर कि
111।
खतरा होइन तपाईँ?
उहाँ चाहिँ सहसचिव पदमा निर्वाचित भएको छ क्या।
होइन,
यो चाहिँ यो हाम्रो ग्रुपको, तपाईँहरू त अब कहिलेकाहीँ मात्रै हुन्छ होइन, हामी त पहिला त तपाईँको चिया खाँदा पनि फुटबल खेल्दा पनि जहाँ पनि सँगै हुन्थ्यौँ कि।
एकदम रेकर्ड भयो चाहिँ।
अहिले चाहिँ अलिकति व्यस्त हुनुहुन्छ, अलिक त्यति धेरै भेटघाट हुँदैन होइन।
होइन, अनलाइन मिडियासँग आएको
अब नभए पनि हिजो जस्तै हामीलाई लाग्छ, अब त काम विशेषले को कहाँ को कहाँ त्यो हुने नै भयो। यो ऐतिहासिक तपाईँको गर्व गर्ने हामीलाई ठाउँ हिजो जस्तो लाग्छ। यायोखामा चन्द्रदाई तपाईँको प्रवेश हुनुभयो, तर तपाईँको कति कार्यकाल खाइसके पनि पदाधिकारीको सहसचिवमा चुनावमा भिरिकन अत्यधिक मतले विजयी हुनुभएको खुसियालीमा हामी चाहिँ यो व्यक्तिगत रूपमा त हिजो पनि भयो, यो हाम्रो टिमको तर्फबाट चाहिँ एक खालको बधाई दिने, चन्द्रदाईसँग भेट्ने, सम्मान गर्ने भन्ने बिहान चाहिँ हाम्रो चाहिँ तपाईँको सल्लाह भयो क्या उहाँहरू साथीभाइहरूसँग। त्यही भएर चाहिँ मैले अघिबाट उहाँलाई सम्पर्क गर्नु खोजेँ, गएदेखि व्यस्त हुनुभयो कि।
भाइ अर्को पनि ल्याउनु पर्छ, पुग्दैन।
दाजु तेह्रथुममा हुनुहुँदो रहेछ अनि
अनि ठ्याक्क हामी चाहिँ सम्पर्क भएर
अर्को दुइटा,
धरानमा।
अर्को दुइटा ल।
फर्किसक्यौँ नि त। फर्किसकेपछि चाहिँ फेरि सम्पर्क उहाँले गर्नुभयो, अनि फेरि फर्केर आइयो। उहाँलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ चाहिने जो हार्दिक बधाई होइन, सम्मान दिने यो कार्यक्रम हो। लु शक्तिजी, मैबाट हो हाम्रो दाइलाई।
हेमजीबाटै सुरु गरौँ।
तपाईँबाटै गर्नु पऱ्यो नि त, तपाईँ यहाँको तल्लो
उठाउ,
के भइरहेछ यहाँ?
ओहो
ल, यो गर्नु हुँदैन थियो हौ।
स्वीकार दिनु अब के गर्नु,
यस्तो पर्दैन हौ।
आदरणीय दाजु चन्द्र बान्तावालाई छिट्टै अब सुनसरी जिल्लाको अध्यक्षमा पनि देख्नु पाउने शुभकामना दिँदै हार्दिक बधाई।
यो गर्नु हुँदैन थियो है।
लु
लु लु लु, यहाँ हामी पनि एउटा
ओहो, लु धन्यवाद छ सबैलाई।
लु लु
ल ल हातसालीज्यू।
हुन्छ हुन्छ।
ए
तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना।
हस्, धन्यवाद छ। लु, हामी धेरै पछि भेट भयो है।
कार्य सफलताको धेरै धेरै शुभकामना। अब जसरी भए पनि चाहिँ
पुरानो याद अगाडि बढेको हेर्न पाऊँ होइन।
गर्नु पर्यो क्या, स्ट्रङ बनाउनु पर्यो, मजबुत बनाउनु पर्यो।
लु दाजु, अब जिल्ला हलाउनु पर्छ है।
ल, धन्यवाद छ
छोटो मिठोमा कटाइदिएको हो नि त अब होइन।
हलाउनु पर्यो नि त अब।
बासी खरा भाइ।
अन्त तपाईँलाई नि म समातिदिन्छु।
ल ओके।
ल, धन्यवाद छ।
ए मेरो त हरायो के हो?
हराउनु भयो के हो?
हाम्रो समुदायको लागि चाहिने दाजु तपाईँ।
झन् अब मेन युट्युबर साथीकै नै हरायो भने त तनाव हुन्छ त फेरि अहिले।
तपाईँको योगदान अझै भव्य हुन्छ भन्ने म विश्वास राख्छु। तर खदा कता पसेको भन्ने समस्या
गोजी धेरै छ क्या ज्याकेटको?
होइन दाजु, यो चाहिँ एउटा ऐतिहासिक
ल हो, प्लास्टिक पनि खोल्नु भएको छैन रहेछ।
कस्तो किराँती कलर पो ल्याउनु भएछ त।
खोल्ने चाहिँ कसरी?
खोल्ने
यो खोइ मजाक गरे जस्तो पनि भयो, तर यसरी च्याप्नै होला। ल दाजु, तपाईँलाई एकदम सफल कार्यकालको शुभकामना।
ल धन्यवाद छ।
तपाईँको कार्यकाल एकदम ऊर्जाशील, हाम्रो समुदायको लागि एकदम योगदान चाहिँ एवान हुनु पऱ्यो होइन त हजुर?
एकदम एकदम।
ल दाजु है त, अब हामी बाँकी कुरा त गर्दै गर्छौँ। ल
बसेर गर्नुपर्छ।
ल
तपाईँलाई नै घुमाएँ मैले।
हुन्छ, यो कार्यक्रम थियो हाम्रो खुवालुङ अनलाइन मिडिया प्लस हाम्रो निवर्तमान होइन नवनियुक्त सहसचिव दाईको सम्मान र भावी जिल्ला अध्यक्ष हामीले अपेक्षा होइन त हजुरहरू? ल ल बसौँ बसौँ।
ल बसेर म केही कुरा भन्छु है त। खै तपाईँ उता। लु म केही कुरा भन्छु है त। अब यसो ठुलो युद्धमा होइन जितेर आएको मान्छे होइन, सिङ्गो जातीय संस्था किराँत र यायोखाको एउटा सहमतिमा आउनुपर्ने थियो, तर सहमतिमा नभएको कारणले एउटा सिस्टम को कारणले चुनाव भन्ने हुन्छ होइन, एउटा सिस्टम त्यो भएको कारणले हामी चुनावमा गयौँ। हामी चारजना थियौँ, सहसचिव 3जना हुनुपर्नेमा 4जना भयौँ। सहमति नभइसकेपछि निर्वाचन प्रक्रियामा गइयो। जाँदाखेरि अब सबैले मलाई मनले विश्वास गरेर साथीहरूले भोट दिनुभयो,
सर्वाधिक माया पाउनुभयो।
माया दिनुभयो, माया गर्नुभयो होइन। त्यस मानेमा साथी हार्यो म जितेँ भन्ने गर्वको कुरा होइन होइन, एउटा जिम्मेवारी विश्वास गरेर जिम्मेवारी दिनुभएको छ। त्यो भएको कारणले म खुसी साथ एउटा जिम्मा पाएको कुराहरू ग्रहण गरेको छु र अब जति गर्नुपर्ने काम गर्नेछु भन्ने चाहिँ छ होइन, लागेको छ। र यसरी तपाईँहरू भेटघाट भयो, खुसी लाग्यो। र यसरी मलाई खदा लाएर सम्मान गर्नु जरुरत पनि थिएन होइन, तपाईँ हामी एउटै हो। कतिसँग त चिनजान भयो, चिनजान थियो, भेटघाट थियो, कहिलेकाहीँ भेट भयो पनि होला होइन। आज भेट भयो, खुसी लाग्यो। यो सम्मानको लागि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी किराँत राई विद्यार्थी सङ्घका केन्द्रीय सचिव हेमराज भाइ, अब जिल्लाका शक्ति, अब सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यसरी गर्नु जरुर थिएन क्या, एउटा सामाजिक संस्था हो होइन। एउटा किराँत यायोखा भनेको सिङ्गो राई जातिहरूको संस्कृति संस्कारलाई कसरी अगाडि बढाउने, कसरी मर्न नदिने, जोगाइराख्ने भन्ने नै हो होइन। अरूको संस्कृति संस्कारलाई पनि सम्मान गर्दै आफ्नो संस्कार संस्कृतिलाई चाहिँ आउने पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने हिसाबले एउटा किराँत यायोखा अगाडि बढेको छ। जातीय संस्था हो यो होइन, कुनै देश चलाउने कुनै यो चाहिँ होइन, आफ्नो संस्कृति संस्कारलाई चाहिँ उजागर गर्न, जोगाउनको लागि एउटा संस्था दर्ता भएको थियो। त्यो हिसाबले एउटा जिम्मेवारी सहसचिवको जिम्मेवारी पद पाएको छु। आफैलाई पनि खुसी लागेको छ, समुदायको निम्ति काम गर्ने अवसर मिलेको छ, सक्दो काम गर्ने नै छु र सबैको साथ सहयोग पनि चाहिन्छ भोलिको दिनमा। जातीय संस्था भनेको एउटा लिनुलाई होइन दिनुलाई आइएको हुन्छ होइन, दिनुलाई गर्नुपर्ने हुन्छ। मागेरै केही सहयोग, सबैको सहयोग मार्फत सहयोग, आर्थिक सहयोग जुटाएर चलाउनु पर्ने हुन्छ संस्थाहरू सबै। किराँत र यायोखा मात्रै नभएर सबै जातीय संस्थाहरू त्यही हिसाबले नै अगाडि बढेको हुन्छ। र यो सम्मानको लागि सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु है त। ल हस्, अब खानेकुराहरू खाउँ अलिअलि होइन।
खानै भन्दा नि हामी त खानै पो खाएर आएको हो कि होइन।
हेमराज यसो झोल चिजहरू खाउँ न अलिअलि।
यस्तो भयो क्या, अब बिहानै चाहिँ अब जाने तपाईँलाई भेट्ने कुरा चाहिँ थियो हाम्रो होइन, फेरि अघि बेलुका भएपछि फेरि क्यान्सल भयो भन्ने कुरो भयो क्या।
हो,
एउटा खाना खान थालिहाल्यो।
म माथि श्रम संस्कृति पार्कमा थिएँ, ठ्याक्कै फोन गर्दाखेरि त्यहाँ।
हजुर।